समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु भए हामी आभारी हुनेछौँ। अनि कस्तो लागिरहेको छ पछिल्लो समय राशिफल यहाँहरूलाई, त्यो कुरा पनि लेखिदिनुहोला। हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। यात्राका निम्ति चाहिने कागजातहरू बनाउन सकिनेछ भने कामको सिलसिलामा लामो दूरीको यात्रा गर्न सकिनेछ। विदेशमा बसेर श्रम तथा शक्तिको खर्च गर्नेहरूका लागि आजको दिन लाभदायक हुनेछ। अध्ययनमा विद्यार्थी वर्गहरूले अल्छी गर्नाले चाहे जस्तो सफलता प्राप्त नहुन सक्छ। व्यापारमा समय लगानी गर्नेहरूका लागि विदेशमा उत्पादन भएका सामानहरूबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशमा उत्पादित सामानको व्यापारमा मन्दी आउनेछ। माया प्रेम तथा पति पत्नी बीच एक अर्काको भावना बुझ्न नसक्दा केही समय अलग हुनुपर्ने बाध्यता आउनेछ। विगतमा खानपानमा ध्यान नदिँदा त्यसको प्रभाव देखिने तथा सामान्य स्वास्थ्यमा समस्या आउनेछ। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हाबी हुने हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईको कमजोरीको अरूले फाइदा उठाउन सक्छन्। माया प्रेम तथा पति पत्नी बीचमा अरूको नकारात्मक टीका टिप्पणीले अविश्वास पैदा हुनेछ, ख्याल गर्नुहोला। आर्थिक रूपमा सबल हुनका लागि चालिएका कदमहरू कमजोर रहने हुनाले मानसिक तनाव बढ्नेछ भने मानव निर्मित साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। काम गर्ने सवालमा सहकर्मीहरूबाट नै असहयोग हुने हुँदा काम बिग्रने तथा मान सम्मानमा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। घर परिवारभित्रकै मानिसहरूले तपाईको नराम्रो कुराहरूको प्रचारबाजी गर्दै हिँड्नेछन्। अध्ययन अध्यापनमा प्रशस्त समय खर्चिए नतिजा आफैतिर ल्याउन सकिनेछ। व्यापार व्यवसायमा लगानी गरी नाफा कमाउन केही समय पर्खनु पर्नेछ भने गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। धन तथा पैतृक सम्पत्तिको प्रयोग तथा परिचालन गर्दा ख्याल गर्नुहोला, रुपैयाँ पैसा फस्न सक्छ। प्रेममा एक अर्कालाई सहयोग गर्दै अविश्वास बढ्न सक्छ, ध्यान दिनुहोला। तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। भाग्य तथा समयले साथ दिने हुँदा सानो प्रयत्नले उपलब्धिमूलक कामहरू सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति बलियो हुनेछ। सृजनात्मक तथा लेखन शैलीमा विकास हुनेछ भने अध्ययन अध्यापनमा विजयको योग रहेको छ। आफ्ना गुरु तथा अग्रजहरूको आशीर्वाद पाइने हुँदा मनमा एक किसिमको उमङ्ग पैदा हुनेछ। धार्मिक तथा शैक्षिक यात्रा हुनेछ भने धर्म कर्ममा ध्यान जानेछ। साथीभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समयको ख्याल नगरी काम गर्दा समस्या निम्तन सक्छ, ध्यान दिनुहोला। पुराना समस्या बल्झने तथा नयाँ समस्याहरू आउने हुँदा काम गर्न असजिलो हुनेछ। घर परिवार तथा विदेश विशेष गरी दिदी बहिनीसँग मनमुटाव बढ्ने योग रहेको देखिन्छ। भौतिक तथा सवारी साधन प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला, स्वास्थ्यमा समस्या आई काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा सामान्य मनमुटाव हुने तथा नचाहँदा नचाहँदै छुट्टिनु पर्ने बाध्यता आउनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टोमा पर्नेछ। तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। माया प्रेममा एक अर्कालाई अविश्वास बढ्ने तथा जीवन साथीसँग साना साना कुरामा राय बाजिनेछ।
आय आर्जनका बाटोहरू साँघुरो हुनेछन् भने व्यापार व्यवसायमा मन्दी आउनेछ। व्यावसायिक यात्रा हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्ने हुन सक्छ। विलासी तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला, नराम्रा घटनाहरू घट्न सक्छ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आफन्त तथा आगन्तुकहरूको अलमलमा परिने हुँदा कामहरू थाँती रहनेछन्। तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू नै अगाडि आउनेछन्। शत्रु लाग्ने तथा न्यायिक निर्णयहरू तपाईँको विपक्षमा आउनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो रहनेछ। आफन्त तथा साथीभाइले सहयोग नगर्ने हुँदा एक किसिमको निराशा पनि पैदा हुनेछ। माया प्रेम तथा दाम्पत्य जीवनमा एक अर्कालाई शङ्का गर्नाले मनमुटाव बढ्नेछ। मामा तथा मावली पक्षसँग सामान्य विषयमा पनि राय बाझिने हुनाले काम गर्ने जाँगर हराएर जानेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ। ध्यान दिनुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूसँग हुने स्वस्थ प्रतिस्पर्धामा अन्तत तपाईँकै नाम अग्रस्थानमा आउनेछ। स्कुल, कलेज, बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। सेयर बजारमा गरिएको लगानीमा केही सुधारको संकेत देखिन्छ। माया प्रेममा नजिक भई भावना साटासाट गर्न सकिनेछ। तपाईँको कामदेखि अग्रज तथा गुरुवर्गहरू खुसी हुनुहुनेछ भने चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। विभिन्न मानव निर्मित भौतिक तथा विलासी सामान प्राप्तिको गतिलो योग रहेको छ। वंश वृद्धिको सम्भावनालाई नकार्न सकिने छैन तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, अध्ययन तथा अध्यापनमा बाधा हुनेछ भने अरूका लागि समय तथा श्रम खर्च गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। खासै समर्थन पाइने योग रहेको छैन। घर परिवारमा आफन्त तथा आमालाई छोडेर टाढाको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। खानपानमा ध्यान दिनुहोला। छाती तथा श्वास प्रश्वास सम्बन्धी समस्या आउन सक्छ। घर जग्गा तथा पशुपालन व्यवसायमा समय खर्च गर्नेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन्। समयमा काम नसकिने हुँदा मान सम्मानमा कमीको महसुस हुनेछ। माया प्रेममा एकअर्का बीच केही समयका लागि टाढिनु पर्ने बाध्यात्मक परिस्थितिको सिर्जना हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, दाजुभाइ तथा छिमेकीसँग कुनै पनि कारोबार गर्दा ध्यान दिनुहोला। विवाद बढ्ने योग रहेको छ। व्यापार व्यवसायमा लगानी गर्नका लागि केही समय पर्खनु नै उचित हुनेछ। अन्धविश्वासले मनमा गतिलो डेरा जमाउने हुँदा मनोबल कमजोर रहनेछ। छोटो दूरीको व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि हुने भने न्यून हुनेछ। पढाइ लेखाइमा ध्यान नदिँदा प्रतिस्पर्धीहरू हाबी हुनेछन् भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट थोरै कमाइमा चित्त बुझाउनु पर्नेछ। बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्छ। माया प्रेममा एक अर्कालाई शङ्कालु नजरले हेर्दा थप समस्या उत्पन्न हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, थोरै समय र सानो लगानी गरी सुरु गरिने व्यवसायबाट भने जस्तै आम्दानी गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग भेटघाट गरी नयाँ कामको योजना पनि बुन्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तै सफलता हात लाग्ने हुँदा अरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेकै भरमा धेरै कामहरू फत्ते गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोग पाइने हुँदा मन प्रसन्न हुनेछ। समाजसेवा तथा गीत सङ्गीत जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूले भने जस्तो उपलब्धि हासिल गर्न सक्नेछन् तपाईँ कुम्भ राशि हुनेहरूका लागि। साथीहरू, राशिफलको अन्त्यमा मीन राशि। समय मध्यम रहेकाले राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको आलोचना सहनु पर्नेछ। व्यापारमा भने जस्तो नहुँदा रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रै पर्ला। आफन्त तथा घरभित्रकै मानिसहरूले असहयोग गर्ने तथा हल्लाको पछि लाग्नाले तपाईँले दुःख पाउन सक्नुहुन्छ। स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला, समस्या बल्झन सक्छ। माया प्रेममा एक अर्कालाई अविश्वास गरिदिँदा मनमुटाव बढ्नेछ भने पति पत्नी बीचको सम्बन्धमा दरार आउन सक्छ, ध्यान दिनुहोला। भौतिक तथा विलासी वस्तुको प्रयोग तथा परिचालन गर्दा सजगता अपनाउनुहोला। अध्ययनमा अलि बढी समय दिन सके सफलता हात लाग्ने योग छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो बताइए पनि, जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि तपाईँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्।
राशिफल कस्तो लाग्दै आएको छ, तपाईलाई कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हाम्रो राशिफल हेर्नुहुन्छ या आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्रै हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कुन सहरमा हुनुहुन्छ या गाउँमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। होइन विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेख्नुहोस्, कुन देशमा हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो त्यो कुरा लेख्नुहोस्। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। सब्सक्राइब गरिसके पछाडि कृपया नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्नुहोला है त। हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू हामी लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।